नमस्कार, म रामगोपाल भुजेल, काभ्रे जिल्ला, धुलिखेल नगरपालिका 7। यो विश्वमै महामारीको सङ्कटमा यो कोभिड-19बाट प्रभावित मध्येको म पनि एउटा प्रभावित व्यक्ति। र मैले आफू प्रभावित भइसकेपछि मैले आफ्नो अनुभूतिहरू सेयर गर्न चाहेँ। जब मलाई एउटा सिम्टम्स देखियो, 102.3 सम्मको चाहिँ नि ज्वरो, त्यो ज्वरो आउनुभन्दा अगाडि 2 दिन अगाडिदेखि चाहिँ मलाई अलिकति असजिलो महसुस हुने, जिउहरू दुख्ने, काराकुरुक हुने, 2 दिन त्यस्तो चाहिँ नि महसुस भएपछि 3 दिनको पालादेखि मलाई एकदमै ज्वरो 102.3 डिग्रीको ज्वरोले चाहिँ नि सताउन थाल्यो। 1-2 दिन मैले यो सामान्य रुगाखोकीको ज्वरो होला, भाइरल ज्वरो होला भन्ने चाहिँ नि ढङ्गले बुझेँ। 3-4 दिनसम्म म आफै रेस्ट गरेर आफ्नो रुममा बसिराखेँ र पाँचौँ छैटौँ दिनमा चाहिँ, चारौँ दिनमा चाहिँ मैले यो अब बसेर भएन, चेकअप गर्नुपर्छ भनिसकेपछि चेकअप गर्नका लागि म धुलिखेल हस्पिटल पुगेँ। सबै कुराहरू चेकअपका लागि चाहिँ दियो र चाहिँ नि अब ठिकै छ, एकचोटि PCR test पनि गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ डक्टरहरूको सल्लाह अनुसार मैले PCR test गर्नेतिर लागेँ र PCR test दिइसकेपछि मलाई 2 दिन पछाडि चाहिँ त्यसको रिपोर्ट आयो। रिपोर्ट आइसकेपछि सिधै तपाईँ कोभिड पोजिटिभ हुनुहुन्छ, तपाईँलाई चाहिँ अब के हस्पिटलको आइसोलेसनमा कि चाहिँ होम आइसोलेसनमा बस्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरो गर्नुभयो। त्यस पछाडि म यो ज्वरोको कारणले गर्दाखेरि म होम आइसोलेसनमा बस्नुभन्दा पनि उपयुक्त हस्पिटलको आइसोलेसनमा हुन्छ भन्ने चाहिँ नि आफूलाई लागिसकेपछि मैले हस्पिटलको आइसोलेसन रोजेँ। भोलिपल्ट दिनभरि हस्पिटलको एम्बुलेन्स, कोभिड-19 बिरामी बोक्ने एम्बुलेन्स चाहिँ बिग्रिएको कारणले गर्दाखेरि त्यो दिन म हस्पिटल जान सकिनँ र पर्सिपल्ट आठौँ दिन चाहिँ म हस्पिटल जान सकेँ। र हस्पिटलमा गइसकेपछि एउटा आइसोलेसनमा बसिसकेपछि कमसेकम क्यामेरा, सिसी क्यामेराबाट भए पनि चाहिँ सिस्टरहरूको, डक्टरहरूको चाहिँ निगरानी हुने र केही अलिकति असजिलो महसुस भयो भनेदेखि उनीहरूले त्यही अनुसारको चाहिँ उपचारहरूलाई चाहिँ बढाउने, त्यो हुन्छ भन्ने ढङ्गले म त्यहाँ पुगेँ। र औषधि मैले ज्वरोको सिटामोल मात्रै खाएँ, अरू केही पनि खाइनँ। र सिटामोल खाँदै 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 जाँदाखेरि लगभग 10औँ दिन, 11औँ दिनमा पुगेपछि मलाई अब एन्टिबायोटिक नै चलाउनुपर्छ भन्ने जस्तो कुरा आइसकेपछि एन्टिबायोटिक पनि चलाइयो। अनि अलिअलि खोकी पनि लाग्न थाल्यो, अलिअलि छाती दुख्न थाल्यो, सबै हुँदै गयो र 13-14औँ दिनसम्ममा चाहिँ मेरो ज्वरो कम हुँदै गयो। गइसकेपछि यो टेस्ट पनि 11औँ दिनमा टेस्ट गरियो, रिटेस्ट PCR retest गरिसकेपछि मलाई नेगेटिभ देखियो। नेगेटिभ देखिसकेपछि मलाई 2 दिन पछाडि डिस्चार्ज गरिदिनु भयो। अनि डक्टरको चाहिँ भनाइ के थियो भन्दाखेरि तपाईँको दुईचोटि चाहिँ टेस्ट गरिसकेपछि तपाईँको नेगेटिभ आओस् कि पोजिटिभ आओस्, तपाईँको चाहिँ डिस्चार्ज हुन्छ र चाहिँ पोजिटिभ आए पनि नेगेटिभ आए पनि तपाईँ घरमा गइसकेपछि एक हप्ता चाहिँ फेरि आनन्दले चाहिँ आइसोलेसनै बस्नुपर्छ भन्ने चाहिँ सल्लाह थियो। ठिकै छ भन्ने भयो र चाहिँ मलाई नेगेटिभ आयो। आइसकेपछि म घर फर्केँ। र तपाईँहरूले यो समाजमा यो कोरोना सङ्क्रमित व्यक्तिलाई चाहिँ नि छिछि र दूर दूर होइन, माया र सद्भाव दिनको लागि चाहिँ आह्वान गर्छु। अहिलेको यो कन्टेक्स्टमा हेर्ने हो भने सबैतिर चाहिँ नि त्यो घरको मान्छेलाई फलानालाई चाहिँ नि कोरोना भएको छ भनिसकेपछि सबैले हेर्ने दृष्टिकोण अर्को होइन, अनि छिछि र दूर दूर गर्ने, बजारतिर निस्किँदा पनि त अब आफू निको भइसकेर बजारमा निस्किँदा पनि ए फलाना त कोरोनालाई अलिक नजिक जानु हुँदैन है भन्ने त्यस्तो खालको चाहिँ नि हाम्रो समाज छ। हामी भन्छौँ कतिलाई चाहिँ अब अझै पनि सङ्क्रमण हुँदैछ, कति निको भएर आइसकेको छ। अनि हामीले अब हामी खुलेर लाग्नुपर्छ, अब लुकेर बस्नु हुँदैन। जति पनि चाहिँ सङ्क्रमित भएका चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि खुलेर आउनुहोस्, अब केही गर्नुपर्छ भन्ने चाहिँ नि भन्ने हाम्रो चाहिँ नि प्रायले गर्दाखेरि हामीले एउटा ग्रुप बनाएका छौँ। म कोरोना सङ्क्रमित, म गर्छु प्लाज्मा दान भन्ने हामीले एउटा चाहिँ नि अभियानलाई अगाडि बढाएका छौँ। त्यो अभियानमा साथीहरू धेरै जोडिसक्नु भएको छ र त्यो अभियानलाई चाहिँ नि मूर्त रूप दिनका लागि चाहिँ हामीले नेपाल सरकारसँग सबैसँग चाहिँ नि हातेमालो गर्ने, आह्वान गर्ने, त्यस्तो ढङ्गले चाहिँ हामी अगाडि बढ्ने कोसिसमा छौँ। र हाम्रो मेरो अन्तिम भनाइ चाहिँ के हो भनेदेखि जो सङ्क्रमित हुनुभएको छ उहाँहरू नआत्तिनुहोस्, आत्तिनु पर्दैन। कोरोनालाई हामी सजिलै जित्न सक्छौँ, होइन? तपाईँ हामी सबैले थाहा पाइसक्यौँ के के खानुपर्ने, के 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 गर्दाखेरि चाहिँ यो निष्क्रिय भएर जाने भन्ने कुरोहरू चाहिँ हामी आम व्यक्तिहरूलाई चाहिँ थाहा भइसकेको छ। त्यही भएर आत्मालाई चाहिँ एकदम बलियो बनाउनुहोस्। यो कोरोना भनेको केही होइन, 12-15 दिनमा चाहिँ यो आफै निष्क्रिय भएर जान्छ। त्यही भएर हामी ढुक्क भएर चाहिँ नडराइकन आत्मबललाई बढाएर चाहिँ नि बस्नुपर्छ भन्ने सजेसन दिन चाहन्छु। र यसको साथसाथै सङ्क्रमित भएका व्यक्तिहरूलाई पनि सद्भाव र मायाले हेर्ने, घृणाको दृष्टिले नहेर्ने, यो भन्न चाहन्छु। र सबैजना सङ्क्रमित भएका व्यक्तिहरू 14-15 दिन पछाडिको चाहिँ टेस्टबाट चाहिँ नेगेटिभ आएका मान्छेहरूले एक हप्ता 2 हप्ताको चाहिँ नि टाइम लिएर चाहिँ नि हामीले प्लाज्मा दान गरौँ, यसलाई नै चाहिँ प्राथमिकतामा राखेर अगाडि बढौँ भन्न चाहन्छु। हस्त, नमस्ते।